फेरि पनि तपाईको समक्ष यस भिडियो लेसन लिएर म उपस्थित छु र विशेष गरेर क्लास 10 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत। र आज हामी पढ्न लागेको लेसन परेको छ कुन चाहिँ भनेदेखि exercise 12.3 question number 10, question number 10 page number 234। तपाईकोमा म्याथको टेक्स्ट बुक छ भनेदेखि मसँग तपाईले खोल्न सक्नुहुन्छ यस भिडियो लेसनको साथमा। र यस युट्युब भिडियो च्यानल तपाईको लागि जसलाई कतिवटा लेसन तपाईले बुझ्न सक्नुहुनेछ, घर बसी बसी तपाईले राम्रोसँग बुझ्न सक्नुहुनेछ। र क्वेसन नम्बर 1 देखिको लिएर 9 सम्मको सल्भ भइसकेको छ, यो एउटा कन्टिन्यूमा छ र आज हामीले सिक्नेछौँ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् यहाँनिर, the area of an equilateral triangle ABC is 17320 भनेको 17,320.5 centimeter square with each vertex of the triangle as center. A circle is drawn with its radius equal to the half of the length of the side of the triangle. Figure हेर्नुहोस् अरे तपाईँले 12.28 र यहाँनिर तपाईँले देख्नुहुँदैछ यहाँ क्वेसन छ, त्यही क्वेसन अघि मैले पढेर सुनाउँदै थिएँ। फिगर 12.28 भनेको यो फिगर भयो। तपाईँले खालि यहाँनिर ध्यान दिनुहोस्, एउटा इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गलमा तपाईँको एउटा साइडको जस्ट हाफ गरेर त्यसलाई चाहिँ रेडियस लिएर चाहिँ इक्विलेटरल ट्रायङ्गलको यो कर्नर भन्छ नि, त्यसलाई भर्टेक्स भन्छ। भर्टेक्समा चाहिँ तिनवटा सर्कल ड्र गरेको छ। सबै भर्टेक्समा चाहिँ के गरेको छ, सर्कल ड्र गरेको छ, ताकि यो सर्कलले चाहिँ एका अर्कालाई सर्कललाई टच गरेको छ हो, देख्नुहुँदैछ तपाईँले। र यो इक्विलेटरल ट्रायङ्गलको एरिया चाहिँ छ 17,320। अनि ध्यान दिँदै जानुहोस् है, find the area of the shaded region हो, सेडेड रिजन छ। अनि तपाईँको यहाँनिर हामीले पाइको भ्यालु लिनु अरे 3.14 एन्ड रुट थ्रीको भ्यालु चाहिँ 1.73205, त्यो नम्बर हामीले युज गर्नु सल्भ गर्दाखेरि भनेको छ। अब तपाईँले यहाँनिर ध्यान दिनुहोस्, यहाँबाट ट्रायङ्गल तान्दाखेरि अब यो सेडेड रिजन त यति मात्रै छ, यसको एरिया कसरी निकाल्ने हो, सम्झिँदाखेरि धेरै डिफिकल्ट जस्तो लाग्छ, तर हामी इजिली यसलाई निकाल्न सकिन्छ। बुझ्नुभयो नि मेरो कुरा? यसलाई हामीले इजिली सल्भ गर्न सकिन्छ। र कसरी सल्भ हुन्छ भन्दाखेरि चाहिँ अब फेरि म तपाईँलाई बताउँदैछु। यो एउटा सर्कलबाट सर्कल, यो तिनवटा सर्कल देख्दाखेरि तपाईँ धेरै कन्फ्युज हुनुहुन्छ होला, तर यहाँनिर ट्रायङ्गल हेर्नुहोस्, ट्रायङ्गलमा तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ तिनवटा सेक्टर देख्नुहुँदैछ, ठिकै छैन? यो सर्कलमा पनि सेक्टर यहाँनिर व्हाइटमा सर्कल सेक्टर देख्नुहुँदैछ, यहाँ पनि सेक्टर देख्नुहुँदैछ, यहाँ पनि सेक्टर देख्नुहुँदैछ। भनेपछि यो ट्रायङ्गलभित्र जम्मा तिनवटा सेक्टर छ। अनि एरिया त ट्रायङ्गल त दिएकै छ, हामीले के गर्न पर्यो, एरिया अफ ट्रायङ्गलमा, इक्विलेटरल ट्रायङ्गलमा चाहिँ हामीले सेक्टरको एरिया, तिनवटा सेक्टरको एरिया चाहिँ माइनस गर्नु पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो, निस्किहाल्छ, ठिकै छैन? तब हामीले खालि खोज्नु पर्यो, एरिया दिएपछि रेडियस यहाँ दिएको छैन कहीँ पनि, अब खालि डिस्क्रिप्ट मात्रै गरेको छ। रेडियस चाहिँ half of the length of the side of the triangle भनेको छ। यो ट्रायङ्गलको जुन चाहिँ साइड छ त्यसको हाफ चाहिँ रेडियस हो भनेर चाहिँ बताउँदैछ। भनेपछि यसको साइड चाहिँ कति छ होला भनेर चाहिँ पहिला चाहिँ हामीले त्यो खोज्नु पर्यो, र ठिकै छैन? अब यहाँ हामी अलिकति इक्विलेटरल ट्रायङ्गल ड्र गर्नेछौँ। यो चाहिँ ए, यो बी, यो सी र यो चाहिँ सेडेड रिजन भइहाल्यो, ठिकै छैन? अब हामी सल्भ गर्न सुरु गर्नेछौँ।
सबभन्दा पहिलो चाहिँ हामीले रेडियस कति छ त्यो निकाल्नु पर्ने हुन्छ। हामी रेडियस निकाल्दैछौँ। Given that area of triangle, equilateral triangle कति दिएको छ भन्दाखेरि चाहिँ 17320.5, 17320.5। अब एरिया अफ इक्विलेटरल ट्रायङ्गलको हामीले रेडियस अथवा यसको साइड निकाल्नुको लागि यसको साइड कति छ, यसको साइड पत्तो लाग्यो भनेदेखि यसको हाफ चाहिँ रेडियस भइहाल्छ। तर यसको साइड चाहिँ यहाँनिर कहीँ पनि दिएको छैन। तर एरिया दिएपछि चाहिँ साइड निकाल्न सकिन्छ भन्ने कुरो चाहिँ आजको लेसनबाट तपाईँले बुझिराख्नुहोस्। हो कि नभन्नुहोस् त? यो मैले इम्पोर्टेन्ट कुरा भन्दैछु। यो बोलेको बोलेकै गर्छ भनेर तपाईँले भन्नुहुँदैछ होला। यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले सुन्नुहोस्। जहिले पनि एरिया दिएको हुन्छ साइड निकाल्न सकिन्छ, तर के गर्नु पर्यो, हामीले फर्मुला याद हुनु पर्यो। एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला हाल्नु पर्यो। फर्मुलामा चाहिँ साइड इन्भल्भ भएको हुन्छ। √3/4 अन्त साइड स्क्वायर हुन्छ। Side square equals to 17320.5। अब हेर्नुहोस् यहाँ साइड छ। साइड निकाल्नु भने हामीले सिम्पल इक्वेसन युज गरेर हामीले इजिली निकाल्न सकिहाल्छ। S square equals to S square भन्छ साइड स्क्वायर, यो स्क्वायर पनि एकछिनमा हटाउनुपर्छ, तर पहिला चाहिँ हाम्रो यो √3/4 चाहिँ हटिँदैछ। 17320.5 यो 4 माथि जाँदाखेरि इन्टु 4 भयो, यताबाट √3 यता मुनि आयो। बुझ्नुभयो नि होइन? जहिले पनि हामीले लेफ्ट ह्यान्ड साइडबाट right hand side number transport हुँदैछ भनेदेखि चाहिँ रेसिप्रोकल हुन्छ। डिभाइडको मल्टिप्लाई भएर जान्छ, मल्टिप्लाईको डिभाइड भएर जान्छ, त्यति नै हो। अब अर्को कुरा के गर्ने भन्दाखेरि चाहिँ साइड स्क्वायर निकाल्नुको लागि चाहिँ उता रुट लगाउनु पर्यो, स्क्वायर हटाउनको लागि, अन्त साइड निस्किन्छ। एस निक्लेको चाहिँ साइड निस्केको भनेर बुझ्नु पर्यो। उता चाहिँ रुट लाग्यो अनि 4 इन्टु 17320.5 भनेपछि यता तल √3को प्लेसमा चाहिँ कति युज गर्नु भन्ने छ, तपाईँले यहाँ देख्नुहुँदैछ होला नि, 1.73205 होइन, 1.73205 हामीलाई यति दिएको छ होइन। ए अब यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर आइहाल्छ। हेर्नुहोस् यहाँनिर यो तपाईँको नम्बर कति छ अनि यहाँ डेसिमल छ। यो डेसिमल नम्बर हटाउँदाखेरि हाम्रो नम्बर के बनिन्छ भन्दाखेरि चाहिँ 4 इन्टु 17320 5। यसलाई डाइरेक्ट हामी यो नम्बरलाई चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ डेसिमल हटाउने प्रोसेसमा लेख्नु पर्यो यसरी। यसको मतलब यहाँको पोइन्ट यहाँ पुग्दैछ भने कति डिजिट क्रस भएर आयो, 1 2 3 4 5। यहाँ लास्टमा पोइन्ट हुन्छ, नलेख्दा पनि हुन्छ यो हो। भनेपछि यहाँको पोइन्ट चाहिँ यहाँ 5 डिजिट सर्दैछ भने यताको पनि 5 डिजिट सर्नु पऱ्यो यसरी, 1 2 3 4 5 यसरी सर्नु पऱ्यो है। अब त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब यो बेसिक नलेज हो, यसलाई काटिन्छ, यो जति छ त्यति नै छ होइन। यो 173205 173205 भएपछि अब यो नम्बर हुन्छ 4 इन्टु अन्त 1ले 1 भयो नि त यो होइन, जति 1 छ त्यति नै भएपछि 1, त्यसको पछाडि कतिवटा जिरो छ, 1 2 3 4 हो। कति आयो अब 4 0 0 0 0 चारवटा जिरो आयो। अब यसमा त हामीले रुट सजिलै निकाल्न सक्छ।
अझ एउटा नयाँ टेक्निक पनि तपाईँले सुनिराख्नुहोस्। 4को रुट हुन्छ 2 अनि दुईवटा जिरोबाट एउटा जिरो आउँछ, 200 आइहाल्यो। गर्दाखेरि साइड आयो हाम्रो 200 सेन्टिमिटर, 200 सेन्टिमिटर आयो। भनेपछि यहाँदेखि यहाँसम्म 200 आयो, चारैपट्टि नै 200 आयो। किन भन्नुहोस् त, यो चाहिँ इक्विलेटरल ट्रायङ्गल हो। भनेपछि रेडियस कति हुन्छ होला भन्दाखेरि चाहिँ therefore radius equals to 200 by 2 100 centimeter radius आइहाल्यो। हो, मेरो कुरा बुझ्नुभयो नि त होइन? अब यता हामी कन्टिन्यू जाउँ एकछिन। यहाँबाट एरिया अफ the sector पनि निकालिहालौँ। एरिया अफ the सेक्टरमा तपाईँको यो इक्विलेटरल ट्रायङ्गलको एङ्गुलर भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ त लेखिहालौँ। एङ्गुलर भ्यालु हुन्छ 60 डिग्री हो। एङ्गल अफ इक्विलेटरल ट्रायङ्गल, के कारणले 60 भन्दाखेरि चाहिँ इक्विलेटरल ट्रायङ्गलको एङ्गल चाहिँ जहिले पनि 60 हुन्छ भनेर याद हुनु पर्यो। सबैको 60 हो हैन, 60 हुन्छ। 60 भएपछि अब हामीले अब तिनवटा एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकालिहालौँ है। तिनवटाकै area of three equilateral triangle, three sector भनेपछि 3 into theta by 360 into pi r square यसरी निस्किन्छ हैन, यसरी निस्किन्छ। अब यसमा हामीले के गर्ने भन्दाखेरि चाहिँ यहाँ 3 into 60 by 360 भइहाल्यो। त्यहाँदेखि यता हुन्छ पाईको हामीलाई युज गर्नु भनेको छ 3.14 अनि रेडियस चाहिँ 100 लाउनु पर्यो, 100 स्क्वायर। यसलाई काट्यो भने 1/6 आइहाल्छ हैन, यो 1/6 भइहाल्छ। अन्त 3 1 जा 3, 3 2 जा 6, ओभरअल गरेर 1/2 आयो, ठिकै छैन? 1/2 आयो। 1/2 into 3.14 into 100 into 100 भइहाल्यो। अब एन्सर आउनु आँट्यो है, हो 100 इन्टु 100 भइहाल्यो। 1/2 इन्टु अब यो 314 भनेपछि यहाँ चारवटा जिरो अब यहाँनिर लगाउनुहोस् त है, यहाँदेखिको गर्नु त 1 2 3 4 मल्टिप्लाई भइहाल्यो। यदि बुझ्नुभयो मेरो कुरा, 3.14 छ, 100सँग इन्टु गर्दा 3.14 भइहाल्यो, फेरि इन्टु गर्दा फेरि दुईवटा जिरो थपियो। अब यो 2ले यसलाई काट्दाखेरि कति हुन्छ, 2 1 जा 2 हैन, 2 1 जा 2, यो 11 भयो हैन। यहाँबाट 1 निस्किन्छ, यता जाँदा 11 हुन्छ, कति हुन्छ हामी डिभाइडै गरिदिउँ है। 3 1 4 0 0 2ले डिभाइड गर्दा कति हुन्छ, 2 1 जा 2, यहाँबाट 1 आउँछ हैन, 1 आउँछ, माथिबाट पनि 1 झर्छ, 2 5 जा 10 हुन्छ, 1 आउँछ, माथिबाट 4 झर्छ, फेरि 2 7 जा 14 भयो, सक्यो। अब यो दुईवटा जिरोको लागि 0 0 हो। हाम्रो यो तिनवटा एरियाको सेक्टरको भ्यालु चाहिँ कति आयो, 15700 आयो हो। यो सेन्टिमिटर स्क्वायर नै भयो। त अब हाम्रो एन्सर सक्यो, फाइनल भयो, भयो कि भएन भन्दाखेरि चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने एरिया अफ सेडेड रिजन, तर हामीले अहिले चाहिँ के निकालेको, एरिया अफ थ्री सेक्टरको निस्केको हो। अब हेर्नुहोस्, हामीले एरिया अफ the sector निकाल्नु भने चाहिँ area of the triangle minus area of three sector निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, now area of shaded region, now area of shaded region equals to area of triangle minus 3 thrice area of sector। यो मैले लेखेँ। एरिया अफ ट्रायङ्गल हामीलाई दिएकै छ हैन, यहाँनिर कति छ, area of triangle 17320.5, 17320.5 minus अहिले भर्खर निस्केको नम्बर चाहिँ कति हो, 15700 हो। अब सबट्र्याक्ट गर्दाखेरि कति आउँछ होला, यो 0.5 त छँदैछ, अनि यो आइहाल्यो। ल अब हामीले सक्नु आँट्यो ल। अब यसमा हामीले यो घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, मैले आरामले घटाइहालौँ न ल। यहाँनिर हाम्रो नम्बर छ 17320.5 हो। यहाँ छ नम्बर 15700, 15700.0 लगाइदिउँ। अब हेर्नुहोस् घटाउँदाखेरि यो पोइन्ट चाहिँ मिलाउनु पऱ्यो। 5मा 0 घटाउँदा 5, 0को 0, 2को 2, 13 माइनस 7 6 भइहाल्छ। अनि यहाँ 6 भएको छ, 6 माइनस 5 1 हुन्छ, यताको 0 भयो, नलेखे पनि भयो। गर्दाखेरि हाम्रो के आयो, यो दुईवटा घटाउँदाखेरि 1620.5 सेन्टिमिटर स्क्वायर। अब हामी क्लोजिङ गरिदिउँ। Therefore the area of shaded region is 1620.5 centimeter square. तपाईले अब बुझ्नुभयो होला यो कुरा हैन। एकचोटि फेरि म समरी गरिदिन्छु, तपाईले बुझ्नु भएन भने। यहाँनिर के छ भन्दाखेरि चाहिँ एरिया अलरेडी दिएको छ हैन। एरिया दिएको छ भने साइड निकाल्न सकिहाल्छ। यहाँ कम्पेयर गरेर कम्पेयर गर्न सक्नु पर्यो। कम्पेयर गर्दाखेरि चाहिँ साइड निस्किहाल्छ। साइडको भ्यालु यति आयो। यो साइड निस्किनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ रेडियस चाहिँ कति भन्दाखेरि चाहिँ यसको साइडको जस्ट हाफ चाहिँ रेडियस हो भन्दैछ। त्यसले गर्दाखेरि साइड आयो तपाईँको 200, अनि त्यसलाई आधी गर्दाखेरि 100 रेडियस आइहाल्यो। त्यही रेडियस लगाएर हामीले सेक्टरको एरिया पनि निकाल्न सक्छ। तर यो तिनटै सेक्टर चाहिँ बराबरी हुनुले गर्दाखेरि चाहिँ 3 into area of the sector गरेको यहाँ हो। Area of the three sector भन्छ 3 into area of the sector भयो। एरिया अफ the sector चाहिँ कति हुन्छ, थीटा बाई 360। त्यसमा भ्यालु हाल्दाखेरि र काट्दै जाँदाखेरि हाम्रो अहिलेसम्म एन्सर आयो 1620.5 सेन्टिमिटर स्क्वायर। र आजको लेसन यही समाप्त भएको छ र अर्को लेसनको लागि हामी फेरि भेट्नेछौँ। आजलाई यहीँ।